हामी 63 वाला लडाइँ जिते जस्तो भएको छौँ। हाम्रो सबैको मनोबल धेरै उच्च भएको छ। राष्ट्रपतिजीले पनि अहिले नै फेरि काम चलाउको रूपमा काम जारी राख्न प्रधानमन्त्रीको रूपमा भनेर पत्र पठाउँदै हुनुहुन्छ। उहाँ संविधानविदहरूसँग सल्लाह गर्दै हुनुहुन्छ। अब अहिले मुख्य विषय चाहिँ अब राष्ट्रपतिजीको हातमा गएको छ।
अर्को मन्त्री परिषद गठन नभएसम्म अहिलेको सरकारले नै काम गर्ने भएको छ। अर्थात प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्को मन्त्री परिषद गठन नभएसम्म काम गर्ने गरी राष्ट्रपति पौडेलले जिम्मेवारी तोकेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले अर्को मन्त्री परिषद गठन नभएसम्मका लागि यही सरकार अर्थात प्रचण्ड नेतृत्वको सरकारले नै काम गर्ने गरी जिम्मेवारी तोकेका हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले विज्ञप्ति नै जारी गर्दै अर्को मन्त्री परिषद गठन नभएसम्म यही सरकारले कार्य सञ्चालन गर्ने गरी जिम्मेवारी तोकिएको उल्लेख गरेकी छन्। कामचलाउ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा आफ्नो प्रस्तावको पक्षमा 63 मत भए पनि आफू र आफ्नो पक्षमा मतदान गर्नेहरूले लडाईँ जितेको अनुभव भएको बताएका छन्।
63 मत प्रस्तावको पक्षमा, 194 मत प्रस्तावको विपक्षमा भए पनि हामी 63 वाला लडाइँ जिते जस्तो भएको छौँ। हाम्रो सबैको मनोबल धेरै उच्च भएको छ। हामी जितेका जस्ता 194 जना जिते जस्तो मुड, मनोबल, बडी ल्याङ्ग्वेज छैन। त्यसकारण हामी ढुक्कसँग जे एजेन्डा, जनताका एजेन्डा मैले त्यहाँ प्रस्तुत गरेको छु त्यसैको आधारमा अगाडि बढ्ने हो।
कामचलाउ प्रधानमन्त्रीको हैसियतमा पुगेपछि निजी निवास खुमलटार पुगेर खुमलटारमा स्वागत गर्न पुगेका स्थानीयहरूलाई सम्बोधन गर्दै प्रचण्डले नयाँ सरकार गठनका लागि अझै पनि प्रक्रिया पूरा नभएको बताएका छन्। उनले प्रतिनिधि सभामा आफ्नो प्रस्ताव अस्वीकृत भएपछि आफू कामचलाउ प्रधानमन्त्री बनेको भन्दै संविधानको उपधारा 2 वा 3 बारे प्रधानमन्त्री नियुक्ति गर्ने बारे राष्ट्रपतिले उचित सल्लाह गरेर निष्कर्षमा पुग्ने विश्वास व्यक्त गरेका छन्।
संसदमा विश्वासको मत लिने सन्दर्भमा मैले त्यहाँ प्रस्तुत गरेको कुरा मलाई लाग्छ तपाईँहरू धेरैले सुनि पनि सक्नु भएको छ। अहिले भर्खरै त्यहाँ टुङ्गिएपछि म राष्ट्रपति कहाँ गएको थिएँ। अझै पनि यो प्रक्रिया सबै टुङ्गो लगाइसकेको छैन। मैले काम चलाउ प्रधानमन्त्री त भएँ म आजदेखि काम चलाउ प्रधानमन्त्री भयो। अब त त्यहाँ प्रतिनिधि सभाबाट मेरो प्रस्ताव असफल भएपछि स्वतः काम चलाउ हुन्छ।
आफूले संसदमा पाँचौं पटक विश्वासको मत लिनुपर्ने अवस्था आएको भन्दै शुक्रबार 63 मत पाए पनि 63 मतवालालाई लडाईँ जिते जस्तो भएको बताएका छन्। उनले अब जनताको एजेन्डा अनुसार अगाडि बढ्ने समेत बताएका छन्।
धारा 2 76 को धारा 2 कि धारा 3 भन्ने बहस कानुनविदहरूको बीचमा, संविधानविदहरूको बीचमा चलिराखेको छ। म राष्ट्रपतिजी कहाँ जाँदा पनि उहाँ कानुनविदहरूसँग सल्लाह गर्दै हुनुहुन्थ्यो, वरिष्ठ अधिवक्ताहरूसँग सल्लाह गर्दै हुनुहुन्थ्यो र त्यहाँ पनि विभिन्न राय सल्लाहहरू दिइराखेको हुनाले मैले पनि राष्ट्रपतिजीलाई समय लिएर पर्याप्त सल्लाह गरेर अनि केमा जाँदा उचित हुन्छ, आफ्नो विवेक त्यहाँले प्रयोग गर्नुपर्छ भन्ने सुझाव दिएको छु। मलाई लाग्छ उहाँले राम्रो सरसल्लाह गरेर नै अन्तिममा एउटा सही निर्णयमा पुग्नुहुन्छ भन्ने आशा मैले गरेको छु र यहाँ उपस्थित सबै साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। म आज हामी सदनमा हुन त मैले पाँचौं पटक विश्वासको मतको निम्ति जानुपर्ने अवस्था आइलाग्यो 18 महिनामा। पहिलो पटक त विश्वासको मत लिँदा झन्डै झन्डै 100% सयका सय जस्तै दुईजना छोडेर सबैको समर्थन थियो। त्यसपछि अत्यधिक बहुमतको बहुमतको हुँदै अहिलेसम्म आएको थियो। आज 63 मत प्रस्तावको पक्षमा, 194 मत प्रस्तावको विपक्षमा भए पनि हामी 63 वाला लडाइँ जिते जस्तो भएको छौँ। हाम्रो सबैको मनोबल धेरै उच्च भएको छ। हामी जितेका जस्ता 194 जना जिते जस्तो मुड, मनोबल, बडी ल्याङ्ग्वेज छैन। त्यसकारण हामी ढुक्कसँग जे एजेन्डा, जनताका एजेन्डा मैले त्यहाँ प्रस्तुत गरेको छु त्यसैको आधारमा अगाडि बढ्ने हो। यहाँहरू सबैलाई फेरि म हृदयदेखि धन्यवाद भन्दै पानी पनि पर्यो, सायद पानी परेको राम्रै शुभ पनि हो र यहाँहरू सबै बस्नुभएको थियो धैर्यतापूर्वक यहाँहरू सबैलाई धन्यवाद भनेर मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत नपाएर पदमुक्त भएसँगै राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनका लागि गरिएको आह्वानमा एमाले अध्यक्ष केपी शर्मा ओलीले दावी पेश गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) बमोजिम बहुमतको सरकार गठनका लागि आह्वान गरे लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई साथमै लिएर शीतल निवास पुगी प्रधानमन्त्रीमा दावी पेश गरेका हुन्। ओलीले संसदको पहिलो दल कांग्रेसका 88 र दोस्रो दल एमालेका 78 गरी 166 सांसदको समर्थनमा प्रधानमन्त्री दावी पेश गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। एमालेका 79 मध्ये एक सांसद निलम्बित छन्। 78 मध्ये गणनामा एक सिट सभामुखको पनि गिनिएको छ। शीतल निवास स्रोतका अनुसार आइतबार प्रधानमन्त्रीमा ओली नियुक्त हुनेछन् भने साँझ शपथ ग्रहण हुनेछ। शपथ ग्रहणसँगै कांग्रेस एमाले सानो आकारको मन्त्री परिषद विस्तार गर्ने तयारी समेत गरेका छन्। कांग्रेस संसदीय दलका नेता अर्थात प्रमुख सचेतक रमेश लेखकले पनि राष्ट्रपतिले दिएको समयसीमाभित्रै प्रधानमन्त्री नियुक्ति र लगत्तै मन्त्री परिषद विस्तार हुने बताएका छन्। यसपटक मन्त्रालयको बाँडफाँडमा कुनै झमेला छैन, अधिकांश बाँडफाँड टुङ्गिसकिएको छ, बाँकी शनिबारसम्म टुङ्ग्याउँछ उनले भने। एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले पनि दावी पेश भएपछि कतिबेला प्रधानमन्त्री नियुक्ति गर्ने भन्ने कुरा राष्ट्रपतिको स्वविवेकमा भर पर्ने बताएका छन्।
सामान्य राष्ट्रपतिज्यूबाट नेपालको संविधानको धारा 76(2) बमोजिम नयाँ सरकारको लागि उहाँले आह्वान गर्नुभयो। सो बमोजिम नेपाली काङ्ग्रेस र नेकपा एमालेको तर्फबाट संयुक्त रूपमा नेकपा एमालेका संसदीय दलका नेता, नेकपा एमालेका संसदीय अध्यक्ष केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार गठनका लागि संयुक्त रूपमा दुई दलले हामीले हस्ताक्षरसहित दाबी पेश गरेका छौँ। यसरी दाबी प्रस्तुत गरेर अहिले हामी फिर्ता भयौँ। सामान्य राष्ट्रपतिज्यूले आह्वान गरेको समय सीमाभित्र उहाँले अब नियुक्तिको प्रक्रिया आरम्भ हुनेछ, त्यस पश्चात अन्य प्रक्रियाहरू अगाडि बढ्नेछ।
अब रिपिट हुनुभयो।
हामीले यस्तो छ, किनभने राष्ट्रिय सहमतिको सरकार भन्यौँ, काङ्ग्रेस र एमालेको मात्रै हुँदाखेरि 25वटा मन्त्रालयहरू, 22वटा मन्त्रालयहरू एक हिसाबले विभाजन गर्न हामीलाई सजिलै थियो। तथापि पनि अब कतिपय दलहरूले आफ्नो सहभागिता सरकारमा रहने कुरा प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ, सम्बन्धित दलको तर्फबाट निर्णय भइरहेको छ। त्यसकारण सरकारमा रहेर अगाडि बढ्छु भन्ने दलहरूलाई हामी साथ लिएर जान्छौँ। त्यसो हुँदाखेरि अब केही भनेको छलफल भएको भन्दा केही मन्त्रालयहरू घट्न सक्छ ठुला दलहरूले, विशेष गरी काङ्ग्रेस एमालेको तर्फबाट अन्य दलहरूलाई पनि सहभागी गराउँदाखेरि त्यो हुन सक्छ।
तपाईँ त्यो छलफलमा कहिले प्रवेश गर्नुहुन्छ भोलि कि गरिसक्नुभयो कि?
मेरो विचारमा अनौपचारिक एक प्रकारले हामीले गरि नै सकेका छौँ। औपचारिक ढङ्गबाट सार्वजनिक भोलि बेलुका नभए पर्सि अब नियुक्तिको प्रक्रिया कहिले हुन्छ भन्ने कुराबाट पनि धेरै कुरा अर्थ राख्छ। त्यसकारण भोलि नियुक्ति भयो हुने अवस्था भयो भने भोलि बेलुकै गर्छु, अन्यथा अब नियुक्तिको प्रक्रिया सामान्य राष्ट्रपतिजीबाट प्रधानमन्त्रीज्यूको नियुक्तिको प्रक्रिया आरम्भ हुने बित्तिकै तपाईँहरूलाई हामीले के हुने हो भन्ने कुरा हामी प्रश्न गरेर भन्छौँ।
राष्ट्रपतिले के आजै नियुक्ति गर्ने खालको सङ्केत केही गर्नुभयो?
अब हामीले हाम्रो तर्फबाट उहाँले आह्वान गरे बमोजिम हामीले हाम्रो दाबी प्रस्तुत गर्यौँ। अब सामान्य राष्ट्रपतिज्यूको तर्फबाट अब कहिले नियुक्ति गर्नुहुन्छ, अब यो सामान्यतया पर्सि आइतबार 5 बजेसम्मका लागि हो। त्यसभित्र अब आजै पनि गर्न सक्नुहुनेछ, भोलि गर्न सक्नुहुन्छ, यो चाहिँ उहाँको कुरा भयो। अब उहाँले कहिले गर्नुहुन्छ भन्ने कुरा चाहिँ अब हामी प्रतीक्षा गर्छौँ। हामीले हाम्रो तर्फबाट संविधान बमोजिम उहाँले जुन प्रकारले आह्वान गर्नुभयो सोही बमोजिम हामीले हाम्रो दाबी प्रस्तुत।